The King of Three Days, मुकुट बिनाका राजा, जवाफ बिनाको इतिहास। अनलाइन खबर र हिमालय टिभीको उत्पादन सन्त घा मगरको यो रिपोर्ट सन्तोष देवकोटाको आवाजमा। 20 जेठ 2058 शनिबार बिहान 9 बजे राजसभा स्थायी समितिको आपतकालीन बैठक समितिका सभापति डाक्टर केशरजङ रायमाझीको नेतृत्वमा कान्तिपथ स्थित बहादुर भवनमा बस्यो। यो त्यही भवन हो जहाँ अहिले निर्वाचन आयोगको केन्द्रीय कार्यालय छ। बैठकमा तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला, सभामुख तारानाथ राणाबाट, राष्ट्रिय सभाका अध्यक्ष डाक्टर मोहम्मद महसिन, प्रधान न्यायाधीश केशव प्रसाद उपाध्याय तथा प्रमुख विपक्षी दलका नेता माधव कुमार नेपाल उपस्थित थिए। तत्कालीन उपप्रधान तथा गृहमन्त्री रामचन्द्र पौडेल, पूर्व प्रधानमन्त्रीहरू, प्रधान सेनापति, महान्यायाधिवक्ता लगायत पनि बैठकमा उपस्थित थिए। बैठकको एजेन्डा सामान्य थिएन। यो बैठकले नेपाल अधिराज्यलाई नयाँ महाराज धिराज दिँदै थियो, किनकि तत्कालीन महाराज धिराज वीरेन्द्रको हत्या भइसकेको थियो। नयाँ राजा घोषणा गर्ने संवैधानिक अधिकार राजसभा स्थायी समितिलाई थियो। बैठकले तत्कालीन युवराज दिपेन्द्रलाई नयाँ राजा घोषणा गर्ने निर्णय गर्यो। नयाँ राजा घोषणा भएको समाचार देश विदेशमा फैलियो, तर राजा दिपेन्द्र स्वयंले भने यो पत्तो पाएनन्। अघिल्लो राति नारायणहिटी दरबारमा भएको नरसंहारमा महाराज धिराज वीरेन्द्र, महारानी ऐश्वर्या, अधिराजकुमार निराजन, अधिराजकुमारीहरू श्रुति, शान्ति, शारदा, शाहजादी जयन्ती र कुमार खड्गविक्रम शाहको हत्या भएको थियो। युवराज दिपेन्द्र आफै अचेत अवस्थामा रहेकाले उनले यो खबर पाएनन्। छाउनी स्थित वीरेन्द्र सैनिक अस्पतालमा उनको उपचार चलिरहेको थियो। हो, विश्वकै राजनीतिक इतिहासमा नेपालले यस्तो राजा पाएको थियो जो सिंहासनमा होइन, मृत्युशय्यामा थिए। प्रारम्भिक सूचनामै भनिएको थियो कि युवराज दिपेन्द्रले नै राजपरिवारको नरसंहार गरेका हुन्। तर उनी यस्तो आरोपित व्यक्ति भए जसलाई न अदालतले सुन्न पायो न जनताले देख्न पाए। अझ नरसंहार गरेको भनी प्रारम्भिक रूपमै आरोपित व्यक्तिलाई राष्ट्र प्रमुखको जिम्मेवारीमा किन राखियो? यो संवैधानिक बाध्यता थियो कि राजनीतिक व्यवस्थापन? दिपेन्द्र गम्भीर घाइते रहेको र उनको उपचार जारी रहेको भनिएको थियो। 3 दिनसम्म यही भनियो, तर नेपाल अधिराज्यका नयाँ महाराज धिराज अचेत मात्रै थिए कि निर्जीव भइसकेका थिए? उनी जीवित त थिए कि नेपालले एक मृत व्यक्तिलाई गद्दी सुम्पिएको थियो? उनलाई कनपट्टीमा गोली लागेको र गोली वारपार भएको भनिएको थियो। त्यसपछि पनि उनी 3 दिनसम्म जीवित रहने सम्भावना कति थियो? अनि उनी मृत थिए भने के उद्देश्यले उनलाई राजा घोषणा गरिएको थियो? इतिहासले अहिलेसम्म प्राप्त नगरेको जवाफ हो। दिपेन्द्र भिलेन थिए कि भिक्टिम? आज त्यसैको विश्लेषण गर्ने प्रयास हुनेछ।
नयाँ राजा घोषणा गरियो, तर राज्यारोहण गर्न सकिएन। परम्परा अनुसार राजाको स्वर्गारोहण हुँदा पहिला नयाँ राजाको राज्यारोहण गर्ने अनि मात्र स्वर्गीय राजाको दाह संस्कार गर्ने अभ्यास थियो। यसपटक त्यसो गर्न सकिएन। यस्तो भएको पनि नेपालको इतिहासमा पहिलो पटक नै थियो।
तत्कालीन दरबारका सैनिक सचिव विवेक कुमार शाह। तत्कालीन दरबारका सैनिक सचिव विवेक कुमार शाहले आफ्नो पुस्तक मैले देखेको दरबारमा लेखेका छन्, सैनिक सचिव दरबारमा खटिने सेनाको सबैभन्दा माथिल्लो दर्जाको अधिकारी हो। दरबार र सेनाबीच संवाद र समन्वय सैनिक सचिव मार्फत हुन्थ्यो। पहिला नयाँ राजाको राज्यारोहण गर्ने अनि मात्र स्वर्गीय राजाको दाह संस्कार गर्ने अभ्यास विपरीत काम गर्नुपर्ने अवस्थामा कसरी आइपुगियो? यसका लागि घटना विवरण फेरि एकपटक स्मरण गर्नुपर्ने हुन्छ। घटना विवरण सम्झन एकपटक दरबारको फन्को लगाउनु पर्ने हुन्छ। नारायण हिटी दरबार भन्ने बित्तिकै परम्परागत प्यागोडा शैलीको छाना भएको सिग्नेचर भवनको सम्झना आउँछ। हो, विक्रम सम्वत 2020 को दशकमा तत्कालीन राजा महेन्द्रको योजना अनुसार अमेरिकी आर्किटेक्ट बेन्जामिन पोल्कको डिजाइनमा नेपाली आर्किटेक्ट शङ्करनाथ रिमालले यो भवन बनाएका थिए।
धेरैजसो औपचारिक कार्यक्रम यही सिग्नेचर भवनभित्र हुने भए पनि दरबार परिसरभित्र एक दर्जनभन्दा बढी संरचनाहरू छन्। राजतन्त्र भएको बेला मात्र होइन, आज पनि धेरैजसो क्षेत्रमा सर्वसाधारणलाई प्रवेश निषेध छ। तर अब हामी दरबारको पर्खालभित्रका सबै संरचनाको भर्चुअल टुर गर्नेछौँ, किनकि यी संरचनाको प्रसङ्ग 19 जेठको त्यो काल रात्रिसँग कुनै न कुनै हिसाबले जोडिन्छ। यो नारायणहिटी दरबारको मुख्य संरचना हो, जसलाई पूर्ण रूपमा राजसंस्थाको शक्ति, कूटनीति र प्रशासनका सञ्चालकका लागि डिजाइन गरिएको थियो। अहिले नारायणहिटी सङ्ग्रहालयका रूपमा यो भवन सर्वसाधारणका लागि खुला छ। सबैभन्दा महत्त्वपूर्ण गोर्खा बैठक हो, जहाँ राज सिंहासन राखिएको थियो र अहिले पनि छ। राजाद्वारा राष्ट्रिय घोषणा, महत्त्वपूर्ण राज्य सम्बोधन तथा उच्चस्तरीय औपचारिक समारोह गोर्खा बैठकबाट हुने गर्थे। त्यसैगरी कास्की सदन अर्को प्रमुख हल हो, जहाँ विदेशी राष्ट्र प्रमुखहरूको स्वागत हुन्थ्यो भने राजदूतहरूले ओहदाको प्रमाणपत्र पेश गर्थे। प्रधानमन्त्रीहरूको शपथ ग्रहण तथा राजासँग औपचारिक भेटघाट पनि यही सदनमा हुन्थ्यो। अर्को महत्त्वपूर्ण स्थान डोल्पा सदन हो, जुन विशिष्ट अतिथिहरूका लागि अवलोकन कक्षका रूपमा प्रयोग हुन्थ्यो। त्यहाँबाट उनीहरूले सीमित रूपमा औपचारिक कार्यक्रमहरू हेर्न सक्थे। यसका साथै दरबारभित्र नेपालका विभिन्न जिल्लाका नाम नामाकरण गरिएका धेरै कक्षहरू छन्। ती कक्षहरूको प्रयोग मन्त्री तथा उच्च अधिकारीहरूसँग बैठक, प्रतीक्षा कक्ष, औपचारिक भेटघाट तथा चाडपर्व र विशेष समारोहका लागि गरिन्थ्यो। समग्रमा नारायणहिटी दरबारको संरचना शक्ति स्तर अनुसार स्थान विभाजन गरिएको प्रणालीमा आधारित थियो, जहाँ प्रवेशद्वारदेखि सिंहासन कक्षसम्म पुग्दा राजनीतिक शक्तिको स्तर क्रमशः बढ्दै जान्थ्यो। अब क्रमशः दरबारको पूर्वतर्फबाट अघि बढौँ। मूल भवनको दायाँ अर्थात् पूर्वतिर महेन्द्र मन्जिल छ। यो तत्कालीन राजा महेन्द्रको निवास थियो। यहाँ अहिले पनि महेन्द्रकी रानी रत्नको निवास छ। त्यस्तै अझै अगाडि श्रीनिवास छ। यो तत्कालीन राजा वीरेन्द्रको निवास थियो। यहाँ राजा रानी बाहेक उनीहरूका सन्तान दिपेन्द्र, श्रुति र निराजनको पनि खोपी थियो। अब उत्तरतिर लागौँ। यहाँ सेनाको ब्यारेक थियो र छ। खास यो ब्यारेकको प्रमुख जिम्मेवारी राजदरबारको सुरक्षा हो। दरबारभित्र दुई बाहिनी थिए। दरबारको बाहिरी सुरक्षा शाही रक्षा बाहिनीले हेर्थ्यो, जस अन्तर्गत दुईटा बटालियनमा 1600देखि 2000 सैनिक हुन्थे। त्यस्तै दरबारको भित्री सुरक्षा शाही रक्षक सैनिक प्रहरीले गर्दथ्यो। अहिले यसलाई विशेष सुरक्षा दल भनिन्छ र यो फौज नारायणहिटीभित्रै छ। त्यो बेला शाही रक्षक सैनिक प्रहरीमा 300देखि 400 सैनिक खटिएका हुन्थे। उनीहरूले भिआइपी सुरक्षाका विशेष तालिम प्राप्त गरेका हुन्थे। भिआइपी विशेषको सुरक्षाका लागि एडिसी अर्थात् शाही पार्श्ववर्ती खटिएका थिए। दुर्भाग्य, 2000 भन्दा बढी सैनिकको सुरक्षा घेरामा रहेको राजपरिवार जोगिएन। ब्यारेक र दरबारको मुख्य भवनको बीचमा मङ्गल सदन थियो। त्यो तत्कालीन महाराजधिराज वीरेन्द्रको कार्यालय भवन हो। सबैभन्दा पश्चिममा केशर महलतर्फको गेटैमा एउटा भवन छ। यो दरबारको सचिवालय हो, जहाँ दरबारका कर्मचारीहरू काम गर्थे। यो भवनबाट केही उत्तरतिर झन्डै लैनचौरतर्फको पर्खालभित्र त्रिभुवन सदन थियो। दरबार हत्याकाण्डको ग्राउन्ड जिरो यही हो। दरबार हत्याकाण्डको केही वर्षपछि भत्काएको यो सदन पुनर्निर्माण गरिएको छ। त्रिभुवन सदनको भुइँतल्लामा बिलियार्ड हल थियो, जहाँ जमघट आयोजना हुने गर्थ्यो। माथिल्लो तलामा भने दिपेन्द्रको खोपी थियो। यसरी दिपेन्द्रका दुई खोपी थिए, एउटा वीरेन्द्रको निवास श्रीनिवासमा, अर्को त्रिभुवन सदनमा पनि। हरेक महिनाको तेस्रो शुक्रबार नारायणहिटी दरबारमा पारिवारिक जमघट आयोजना गर्ने परम्परा थियो। त्यसैको निरन्तरतामा 19 जेठको शुक्रबार भोज हुँदै थियो। यस्तो जमघट त्रिभुवन सदनमा हुन थालेको करिब 2 वर्ष जति भएको थियो। त्यसअघि यस्तो भोजका लागि नारायणहिटी दरबारकै पूर्व भागतर्फ महेन्द्र मन्जिलसँगैको त्रिशूल सदन रोजिन्थ्यो। अब एकछिन टाइम ट्राभल गरौँ। मिति 2058 जेठ 19 शुक्रबार। स्थान नारायणहिटी दरबार त्रिभुवन सदन। आमन्त्रित थिए राजा वीरेन्द्र, रानी ऐश्वर्य, मुमा बडा महारानी रत्न, युवराज दिपेन्द्र, अधिराजकुमार निराजन, अधिराजकुमारी श्रुति, श्रुतिका श्रीमान कुमार गोरख शमशेर राणा। त्यस्तै राजाका माइला भाइ ज्ञानेन्द्रकी श्रीमती कोमल, छोरी प्रेरणा, छोरा तथा शाहजादा पारस र पारसकी श्रीमती हिमानी। राजा वीरेन्द्रका कान्छा भाइ धीरेन्द्र, उनका छोरीहरू सीतासमा, पूजा, दिलासा र ज्वाइँ राजीव शाही। राजाका दिदीबहिनीहरू शान्ति, शारदा र शोभा, शारदाका श्रीमान कुमार खड्कविक्रम शाह। त्यस्तै वीरेन्द्रका काका वसुन्धराकी श्रीमती हेलेन, उनकी छोरीहरू जयन्ती शाह र केतकी चेस्टर तथा आफन्तहरू रवि शमशेर राणा, महेश्वर कुमार सिंह पनि जमघटमा आमन्त्रित थिए। राजपरिवारका सदस्य र शाही नातेदारलाई आमन्त्रण गर्ने शुक्रबारे जमघटका पाहुना प्राय यिनै हुन्थे। तर यो जमघटमा धीरेन्द्रकी श्रीमती प्रेक्षा र अधिराजकुमार ज्ञानेन्द्र उपस्थित थिएनन्। दरबार हत्याकाण्डपछि ज्ञानेन्द्र राजा भए। प्रेक्षाको अवसान भने एउटा दुर्घटनामा कसरी भयो त्यो प्रसङ्ग हामी पछि जोड्नेछौँ। नारायण हिटीको त्यो काल रात्रिमा अधिराजकुमार ज्ञानेन्द्र शाह भने पोखरामा थिए। उनी आफू अध्यक्ष रहेको तत्कालीन महेन्द्र प्रकृति संरक्षण कोषको कामको सिलसिलामा पोखरा गएका थिए। समय साँझ 7:30 बजे। युवराज दिपेन्द्र 7:30 बज्नु अघि नै जमघट स्थलमा पुग्छन्, किनकि उनी यो जमघटका मुख्य आयोजक थिए। त्यसपछि क्रमशः अतिथिहरू आउन थाल्छन्। युवराज दिपेन्द्रले त्रिभुवन सदनको बिलियर्ड कक्षमा केही समय बिलियर्ड खेलेको र विस्की पिएको उनका शाही पार्श्ववर्ती गजेन्द्र बोहराले बताएका छन्।
सरकार एक्लै बिलियर्ड खेलिबक्स्यो, म बल मिलाइदिन्थेँ। आफै एक्लै खेलिबक्स्यो। माथिबाट एउटा ड्रिङ्क्स झिकाउन हुकुम भयो र मैले आर्दलीलाई झिकाएँ र एक पेग राख्न हुकुम भए अनुसार एक पेग फेमस ग्राउन्ड विस्की राखेर म निस्केँ र म आएर आफ्नो अफिसमा बसेँ।
गजेन्द्र बोहराले छानबिन समितिलाई दिएको बयानमा भनेका छन्। 8 बजे दिपेन्द्र आफै मोटर चलाएर मुमा बडा महारानी रत्नलाई लिन महेन्द्र मन्जिल पुग्छन्।
करिब 8 बजेतिर युवराज धिराज सरकार त्यहाँ सवार होइबक्स्यो। मुमा बडा महारानी सरकारको सवारी लिन जान्छु, को जाने हो भनेर हुकुम भयो। म जानुपर्ने हुँदा म उठेँ र मुमा बडा महारानी सरकारको सवारी लिन सरकार र म गाडीबाट मुमा बडा महारानी सरकार राज हुने महेन्द्र मन्जिल गयौँ। त्यसपछि मुमा बडा महारानी सरकारको सवारी चलाएर फिर्ती सवारी होइबक्स्यो। ड्राइभर र म युवराज सरकारको मोटरमा पछि पछि लागेर फर्क्यौँ।
गजेन्द्र बोहरा। रानी रत्नलाई बिलियार्ड कोठाको पूर्वतर्फ रहेको सानो बैठक कोठामा पुर्याइन्छ। उनी त्यहाँ देउरानी हेलेन शाहसँग कुरा गरेर बस्छिन्। बिलियार्ड खेलिरहेका दिपेन्द्रले 8:12 देव्यानी राणालाई फोन गर्छन्। दिपेन्द्र र देव्यानी बीचको सम्बन्धबारे निकटस्थहरू समेत जानकार थिए। फोनमा 1 मिनेट 14 सेकेन्ड संवाद हुन्छ। 8:19। दिपेन्द्रले बिलियार्ड कोठाबाटै बडीगार्ड गजेन्द्र बोहरालाई मोबाइलमा फोन गरेर चुरोट ल्याउन निर्देशन दिन्छन्। गजेन्द्र बोहराले दिपेन्द्रका शाही अर्दली रामकृष्ण केसीलाई चुरोट ल्याउन पठाउँछन्। आदेशको पालना गर्दै अर्दली केसीले विशेष प्रकारको चुरोट बिलियार्ड कोठाको पूर्व ढोकामा गएर पारसलाई दिन्छन्। विशेष प्रकार भनेको
गाँजा भरेको चुरोट ल्याउनु भन्नुभएको रहेछ। अनि म बिलियार्ड हलको त्यो मेन ढोकामा पुगेपछि पारस सरकारलाई टक्राएँ। भित्र चाहिँ म छिरिनँ।
शाही अर्दली रामकृष्ण केसी। चुरोट शाहजादा पारसले दिपेन्द्रलाई लगिदिन्छन्। एकछिनमा शरीर थाम्न नसकेर ढलपलाउँदै गरेका दिपेन्द्रलाई अधिराज कुमार निराजन, शाहजादा पारस, कुमार गोरख र डाक्टर राजीव शाहीले त्रिभुवन सदनभित्र रहेको युवराजको खोपीमा लगेर राख्छन्। यहाँ प्रश्न उठ्छ, एक दुई पेग विस्कीले नै दिपेन्द्र शरीर थाम्न नसक्ने गरी ढलपलाएका थिए? सम्भावना छन्। दिपेन्द्रले त्योभन्दा बढी नै पिसकेका थिए? युवराज दिपेन्द्रले मदिरा लागेको अभिनय गरिरहेका थिए वा भाष्य त्यस्तो बनाइएको हो? 8:25 बजे दिपेन्द्र र देव्यानी बीच मोबाइलमा फेरि कुराकानी हुन्छ। अघिल्लो कुराकानीको ठिक 13 मिनेटपछि। अघिल्लो पटक 1.25 मिनेट मात्र कुरा भएको थियो, यसपालि भने 4 मिनेट 14 सेकेन्ड आफूसँग कुरा हुँदा दिपेन्द्रको स्वर लरबराइरहेको र संवाद पुरा नहुँदै दिपेन्द्रले फोन राखेको देव्यानीको भनाइ छ।
त्यसपछि मैले सरकारको मोबाइलमा फोन लगाएँ। घन्टी गयो गयो गयो, सरकारले फोन उठाइबक्सेन। जब सरकारले फोन उठाइबक्सन्न थियो, अटोमेटिकली ड्युटीको एडिसीलाई कल ट्रान्सफर हुन्थ्यो।
त्यो दिन पनि ट्रान्सफर भयो। ट्रान्सफर हुने बेलामा ड्युटी एडिसीले फोन उठायो अनि मैले उहाँलाई भने सरकारको स्वर अलिकति लरबराइबक्सेको छ, गाथमा आराम छैन कि, मैले उहाँलाई एकचोटि माथि खोपीमा गएर हेर्नुहुन्छ कि भनेर रिक्वेस्ट गरेँ।
देवयानी राणा। यस्तो संवाद हुँदा देवयानी नेपालमै थिइन्। दरबार हत्याकाण्डपछि उनी भारत गएकी थिइन्। छानबिन समितिले नयाँ दिल्ली स्थित नेपाली राजदूतावास मार्फत देवयानीको बयान लिएको थियो। देवयानीको आग्रह अनुसार एडिसी गजेन्द्र बोहराले दिपेन्द्रको अर्दली रामकृष्ण केसी र द्वारे आमा जमुना अधिकारीलाई खोपीमा पठाउँछन्। त्यहाँ पुग्दा युवराज दिपेन्द्र भुइँमा पल्टिराखेका हुन्छन्। उनले शरीरको माथिल्लो कपडा फुकाल्न खोजेका हुन्छन्। केसी र अधिकारीले लुगा फुकाल्न सहयोग गर्छन्। कपडा फुकालिसकेपछि दिपेन्द्र बाथरुम जान्छन्। बाथरुमबाट उनले वाक वाक गरेको आवाज बाहिरसम्म आउँछ।
बाथरुम बाहिर बस्यौँ, के गरिबक्सिन्छ भनेर बस्दा बाथरुममा वा वा गरिबक्सियो। ढोका लगाइबक्सेको थियो, लक लगाइबक्सेको थियो भित्रबाट। के गरी बक्सन्छ भनेर हेर्दा बाथरुमबाट निस्किबक्सेपछि तिमीहरू सुत्न जाऊ जाऊ भन्नुभयो।
द्वारे आमा जमुना अधिकारी। त्यतिन्जेल पनि राजा वीरेन्द्र भने जमघटमा आइपुगेका थिएनन्। 8:35 बजे मात्र राजा वीरेन्द्र मङ्गल सदन स्थित आफ्नो कार्यालयबाट पैदल हिँड्दै त्रिभुवन सदनतर्फ लाग्छन्। मङ्गल सदन र त्रिभुवन सदन बीचको दूरी करिब 150 मिटर छ।
हिँड्दै गर्दा महाराज धिराजका पाइला अचानक रोकिए। म पनि पछाडि थामिएँ। सरकारले मासतिर बिजुलीको खम्बातिर नजर फर्काइबक्स्यो अनि मर्जी भयो, यहाँको बत्ती किन बलेन? दिपेन्द्रको एडिसीलाई तुरुन्त खबर गर।
खबर गर। राजा वीरेन्द्रका शाही पार्श्ववर्ती सुरेन्द्र प्रताप राणा आफ्नो पुस्तक दरबारको दुखान्तमा लेख्छन्। त्यसपछि राजा वीरेन्द्र त्रिभुवन सदनमा पुगेर मुमा बडा महारानी रत्नसँग भलाकुसारी गरेर बिलियार्ड कोठामा प्रवेश गर्छन्। रत्न बिलियार्ड हल अगाडिको कोठामा थिइन्। 8:39 बजे दिपेन्द्रले मोबाइलबाट देवयानीलाई फेरि फोन गर्छन्। यसपटक 32 सेकेन्ड कुरा हुन्छ।
सरकारको फोन आयो अनि हुकुम भयो मलाई भोलि बिहान मात्र तिमीलाई फोन गर्छु, गुड नाइट भनेर हुकुम भयो। अनि मैले पनि गुड नाइट भने। त्यसपछि फेरि हुकुम भयो अब म सुत्न लागेको छु है, म भोलि बिहान फोन गर्छु, गुड नाइट भने फेरि राखिबक्स्यो।
देवयानी राणा। 8:40 बजे देवयानीलाई गुड नाइट भनेको क्षणभरमै दिपेन्द्र सैनिक कम्ब्याट पोसाक लगाएर हात हतियार बोकेर खोपी बाहिर निस्किँदै थिए। बाहिर निस्किन लागेका युवराजलाई अर्दली रामकृष्णले सोध्छन्, इमर्जेन्सी ब्याग टक्र्याउँ सरकार? पर्दैन अहिले, दिपेन्द्रले जवाफ दिन्छन्। Weatherproof jacket, spray, extra battery जस्ता सामान हुने इमर्जेन्सी ब्याग सधैँ तयारी अवस्थामा राखिएको हुन्थ्यो, तर उनलाई त्यो चाहिएको थिएन। कम्ब्याट सैनिक पोसाक लगाएका दिपेन्द्रले दुईतर्फ राइफल र 12 बोर भिरेका थिए। उनी खोपीबाट तल झरेर बिलियार्ड कोठातर्फ प्रवेश गर्छन्। दिपेन्द्रले दिव्यानीसँग फोन गर्दाको क्षण बोइज भनिने दरबारका सेवक बच्चुराम केसी दिपेन्द्रको खोपीमा पुगेका थिए।
घटना घट्नुभन्दा 2 मिनट अगाडि म कोल्ड ड्रिङ्क्स लिएर गएको थिएँ। त्यहाँबाट फर्केर अलि वर बैठकको ढोकाको 10 मिटर जति उत्तर साइडमा पुग्दा युवराज सरकार आर्मीको चुस्ता ड्रेसमा सवारी होइबक्स्यो। अगाडि गन भिरिबक्सेको थियो। त्यस बेलासम्म मैले उभिएर हेरिरहेको थिएँ। कतै सवारी हुन लाग्यो भन्ठाने मैले। त्यसपछि ढोकाबाट छिर्ने बित्तिकै फायरिङ गर्न सुरु गरिबक्स्यो। त्यसपछि मलाई डर लाग्यो, मेरो मुटु काम्यो, म दौडेर भागेँ।
बोइज बच्चुराम केसी। दिपेन्द्रले हतियार बोकेर खोपीबाट बाहिर निस्किँदा पनि सुरुमा उनकै सहयोगीलाई पनि अनौठो लागेन, किनकि दिपेन्द्र सेनाका कर्नेल कमान्डेन्ट थिए। यो मानार्थ पद भए पनि जङ्गी पोसाक लगाउने र हतियार बोक्ने सुविधा उनलाई थियो। उनीसँग automatic submachine gun, M16 rifle, 12 bore र पिस्तोल थिए। सैनिक कम्ब्याट पोसाकमा बिलियार्ड कोठामा प्रवेश गरेका दिपेन्द्रले कालो रङको मेसिन गनबाट कोठाको सिलिङ र पश्चिम भित्तातर्फ फायरिङ गर्छन्। बिलियार्ड टेबलको पूर्व छेउमा उभिएर राजा वीरेन्द्र आफन्तहरूसँग कुरा गरिरहेका थिए। युवराज दिपेन्द्रले त्यही मेसिन गनले राजा वीरेन्द्रमाथि फायर गरे। वीरेन्द्र ढलेपछि दिपेन्द्र पछाडि सर्दै बिलियार्ड कोठाबाट बाहिर निस्किन्छन्। बिलियार्ड कोठाको पूर्व भित्री बगैँचाको छेउको उत्तरतर्फ झ्याङ थियो। त्यहाँ नजिक 12 बोरको बन्दुक फ्याँकेर उनी लगत्तै भित्र बिलियार्ड कोठामा प्रवेश गर्छन्। बत्ती र टेलिस्कोप सहितको राइफल सोझ्याउँदै आएर पुनः राजा वीरेन्द्र, कुमार गोरख शमशेर राणा, धीरेन्द्र शाह र कुमार खड्ग विक्रम शाहलाई समेत फायरिङ गरेपछि सर्दै ढोकामा पुग्छन्।
शाहजादा पारसको बयान यही छ।
सुरुमा 3 राउन्ड फायर भएको आवाज सुनियो। महाराज धीराजले के गरेको मात्र हुकुम भएको थियो। ड्याङ ड्याङ एउटा यस्तोमा गोली लाग्यो। महाराज धीराज ढली बक्स्यो। म र राजीव सँगसँगै कुदेर गयौँ। डाक्टर राजीव महाराज धीराज भएको ठाउँमा कुद्न भ्यायो। मलाई चाहिँ अधिराज कुमारी शोभाले जान दिइबक्सेन। तिमी त्यहीँ बस, हिँड्ने होइन, हुकुम भयो। युवराज धीराज सरकार फेरि फर्केर सवारी भयो। महाराज धीराजले हानी बक्सेको देखे। धीरेन्द्र सरकारले हानी बक्सेको देखे। धीरेन्द्र सरकार ढल्ने बित्तिकै त एकपछि अर्को को ढल्यो त्यसपछि राम्रोसँग भन्न सक्दिनँ।
शाहजादा पारस, राजालाई गोली कसरी लाग्यो?
हामी गफ गर्दै थियौँ। त्यसपछि मैले देखेको चाहिँ मेन ढोकाबाट दिपेन्द्र शाह सेल्फ कम्ब्याक युनिफर्ममा दुईवटा बाहुलीमा एउटा एउटा मेसिन गन बोकेर सवारी भयो। महाराज धीराज भन्दा करिब 10 फिट यता राज भइकन त्यसपछि डङ्ग गोलीको आवाज सुने, तर मलाई गोली भन्ने लागेको थिएन। हामी हेर्दा हेर्दै चिल्ल परेर एकदम दायाँ बाहुलीबाट भएको बन्दुक माथितिर रहेछ र माथितिर ताकिरहेको थियो। त्यसपछि मलाई गन्ध आयो। मैले मेरो दिजूलाई यो त बारुद हो कि गन भनेर बिन्ती गरेँ। त्यति गर्दा पनि के भएको हो भन्ने बुझिएन। त्यसपछि फरक्क फर्किएर बाहिरतिर सवारी भयो। अगाडि बढेर हेर्दाखेरि महाराज धीराजको शरीरबाट रगत आएको थियो र बिस्तारै उहाँ लड्दै हो बक्सन्थ्यो। उहाँको वरिपरि मैले चिनेका कुमार गोरख थिए। उनको शरीरमा पनि 2-3 ठाउँमा रगत देखेँ। अनि त्यहाँबाट सबैजना ए के भयो भन्नेमा नै गए। त्यसपछि फेरि युवराज धीराजको सवारी भयो। त्यो बेलामा उहाँको बाहुलीमा एउटा मात्र बन्दुक देखेँ। धीरेन्द्रले अगाडि आएर बाबा विध्वंस निकै भइसक्यो भनिकन सर्दाखेरि बन्दुक उठाएर हानी बक्सेको देख्यौँ। धीरेन्द्र चाहिँ एकदम पछाडि गएर लडी बक्सेको देखेँ।
केतकी चेस्टर। अर्का प्रत्यक्षदर्शी राजीव शाही भन्छन्,
युवराज धीराज सरकार सवारी भएको पनि मैले देखिनँ, किनभने एल सेपमा देखिन्न। एकैचोटि पर्र आवाज आयो, हल्लाखल्ला भयो। एकैचोटि महाराज धीराज सरकारले गोली लाग्यो भन्ने मैले सुने। भन्ने बित्तिकै महाराज धीराज सरकार त्यति बेलासम्म भुइँमा पल्टी बक्सेको थियो। मैले कोट झिकेर दाहिने घाँटीतर्फ प्रेस गरेँ। सरकारले राजीव मेरो पेटमा पनि लागेको छ भन्नुभयो।
दिपेन्द्र ढोकाबाट पुनः अगाडि बढेर तेस्रो पटक श्रुति, शारदा, शान्ति र जयन्ती शाह लगायत अन्यलाई लाग्ने गरी फायरिङ गर्छन्। त्यसपछि बिलियार्ड कोठाबाट बाहिर पूर्वतर्फको भित्री बगैँचातर्फ पछाडि सर्दै जान्छन्। त्यतिबेला अधिराजकुमारी शोभा, शाहजादा पारस, कुमार गोरख, केतकी चेस्टर, रवि शमशेर, डाक्टर राजीव शाही, महेश्वर कुमार सिंह घटनास्थलमै थिए। बिलियार्ड कोठामा तेस्रो पटक अन्धाधुन्द फायरिङ भएपछि पछाडि सर्दै सर्दै पूर्वतर्फको भित्री बगैँचातिर जाँदा दिपेन्द्रलाई रातो सारी पहिरिएकी महिलाको आकृतिले पछ्याएको देखिन्छ।
पछाडि पछाडि रातो लुगा, ब्याक साइडबाट खोपी फर्केर जान लाग्दा दुवैपट्टि हातमा यस्तो गन, ब्याक यस्तो साइडबाट देख्यो र पछाडिबाट एउटा रातो लुगा लगाउने आइमाई, त्यसको त ढाड मात्र मैले देखेँ।
बोइज शान्तबहादुर खड्का। रातो सारी पहिरिएकी ती महिला को थिइन्? उनी रानी ऐश्वर्या थिइन्। यो कुरा केतकी चेस्टरले छानबिन समितिलाई बताएकी थिइन्।
म धीरेन्द्रलाई मद्दत गर्न कोसिस गरिराखेको थिएँ। त्यो बेलामा बाहिर सवारी भएको देखेँ, लमक लमक बगैँचातिर। दुईचोटि मैले भाउजू भाउजू हुन्न भाउजू भनिकन बिन्ती गरेँ, तर उहाँको मुहारबाटै थाहा पाएँ कि म बन्दुकै लिन्छु कि म मर्छु भन्ने मेरो मनमा लागेको यति हो। निराजन चाहिँ उहाँको पछि पछि सुरक्षा गर्न गएको भन्ने मलाई लाग्यो।
केतकी चेस्टर। बिलियार्ड कोठाबाट पूर्वी भित्री बगैँचामा जाने बाटो हुँदै सो बगैँचाको उत्तर त्रिभुवन सदन खोपीतर्फ जाने बाटो र पूर्वतर्फ रहेको प्रतीक्षा स्थल सेडमा जाने सानो बाटोको सङ्गम जस्तो ठाउँमा रानी ऐश्वर्याको पछाडि पछाडि निराजन गएका थिए भन्ने केतकी चेस्टरको भनाइले देखाउँछ। तर त्यसपछि उनलाई कति बेला गोली लाग्यो कसैले देखेन। निराजन जहाँ गएका थिए त्यतैपट्टि पूर्वतर्फ टाउको परेर अचेत भएर ढलेको अवस्थामा भेटिए।
बिलियार्ड रुमको ढोकापट्टिबाटै पूर्वपट्टि ढोकाबाट म बाहिर निस्केँ। त्यहाँबाट बगैँचातर्फ जाँदै गरेँ अनि जाँदै गर्दाखेरि बिचमा नै मैले अधिराज कुमार निराजन सरकारलाई घाइते अवस्थामा देखेँ।
सेनानी विष्णु खड्का। रानी ऐश्वर्या भने युवराज दिपेन्द्रको खोपीतर्फ जाने मुख्यद्वार हुँदै भित्री भर्याङमा ढलेकी थिइन्। भर्याङको माथिल्लो भागमा रहेको ल्यान्डिङ एरियाबाट तल खुड्किलातर्फ फायरिङ हुँदा उनी बीचमै ढलेकी थिइन्। रानीलाई यति धेरै गोली लागेको थियो, शरीर क्षतविक्षत भएको थियो।
एक किसिमको रगतको खोला नै बगेको छानबिन समितिको अवलोकन छ। त्रिभुवन सदनभित्र रक्तपात भइरहेको थियो। त्यही भवनको मूल ढोकाको दाहिनेपट्टिको कक्षमा राजा वीरेन्द्रका एडिसी सुन्दर प्रताप राणा र दिपेन्द्रका एडिसी गजेन्द्र बोहरा लगायतका थिए। तर उनीहरूले भवितव्य भइसकेपछि मात्र थाहा पाए। फायरिङको आवाज र डाक्टर चाँडो बोलाऊ भन्ने आवाज सुनेको उनीहरूको भनाइ छ। बिलियार्ड कोठाबाट चाँडो उद्धार गर्न सो कोठाको दक्षिणतर्फको सधैँ बन्द रहने गरेको ढोकाको सिसा फुटाएर शाही पार्श्ववर्ती सुन्दर प्रताप राणा लगायत भित्र प्रवेश गरे। त्यहाँ पुग्दा घाइते अवस्थामा रहेका राजा वीरेन्द्रलाई बोकेर मोटरमा राखी सैनिक अस्पताल छाउनी लगेको सुन्दर प्रतापले आफ्नो पुस्तक दरबारको दुखान्तमा उल्लेख गरेका छन्।
करिब 9:05 बजेको हुँदो सिसाको ढोका हल्लिए जस्तो थरथराहटले मेरो ध्यान भङ्ग भयो। मैले गजेन्द्र बोहरालाई के आवाज आयो यस्तो हेर न भने। गजेन्द्र बाहिर निस्किए। सिसाको झ्यालबाट बिलियार्ड हलभित्र हेर्दा त धीरेन्द्र सरकार ढलिरहेको देखेछन्। गजेन्द्रले ढोका खोल्न साथ स्वचालित बन्दुक चलेको गोलीको पर्र आवाज प्रष्टै सुनियो। दुगुर्दै जाँदा झ्यालबाट हलभित्र मान्छे पुरै सोत्तर भएर लडेको देखे। बिलियार्ड टेबल नजिक वीरेन्द्र सरकारको शरीर समातेर डाक्टर राजीव शाही बसिराख्नु भएको थियो। लडेको मान्छेलाई नाग्दै म सरकार भएको ठाउँमा पुगेँ। सरकारले एकतिरबाट मैले, अर्कोतिरबाट सहसेनानी प्रफुल्ल शाह र शाही पार्श्ववर्ती पवन खत्रीले उठायौँ। त्यसपछि छाउनी अस्पताल पुर्यायौँ।
सुन्दर प्रताप राणा। यो सब घटना गराएका भनिएका दिपेन्द्र कति बेला घाइते भए त्यो देख्ने कोही भएन। त्रिभुवन सदन अगाडिको बगैँचाका ससाना पोखरीमाथिको पुलको दक्षिण भागमा उत्तानो पल्टी घ्वार घ्वार आवाज निकालिरहेको अवस्थामा दिपेन्द्र भेटिएका थिए। उनलाई सेनानी विष्णु खड्का र शाहजादा पारस सहितले अस्पताल पुर्याएका थिए। दिपेन्द्र आफ्नै खोपी नजिक रहेको पोखरी नजिक भेटिएका थिए।
म युवराज धीराज सरकारको खोपीतर्फ लागेँ। लाग्दाखेरि त्यो सानो पोखरी जस्तो माथि एउटा सानो पुल जस्तोमा म जाँदा जाँदै मतर्फ शिर भनेपछि दक्षिणतर्फ शिर पारेर त्यही पुलमा ढलेको अवस्थामा मैले फेरा पारेको हुँ। त्यसपछि तुरुन्त नै मैले ती फौज बाँकी फौजको मद्दतले उहाँलाई पनि बाहिर रेस्क्यु गरेर लगेँ। त्यति बेला मैले बाहिर उहाँलाई बोकेर ल्याउँदा गजेन्द्र बोहरा मेजर साहब युवराज धीराज सरकारकै मोटर स्टार्ट गरिबक्सेको रहेछ। पारस सरकार अगाडि सिटमा बस्नुभयो अनि युवराज धीराज सरकारलाई पछाडि सिटमा राखे। राख्दाखेरि अनि पछाडि फेरि त्यो फौजले निराजन सरकारले पनि ल्याइसक्यो। दुईजना सरकारहरूलाई त्यहाँ युवराज धीराज सरकारको ठुलो जिपमा राखेर अनि ढोका बन्द गरे। त्यसपछि मैले आफू चढ्ने कुनै पनि गाडी खोज्न थालेँ। यसो खोज्न थालेपछि त्यो पुरानो हरियो रङको टोयोटा ल्यान्ड क्रुजर एउटा गाडी भेटियो। त्यहाँ म बसेर त्यो गाडीको पछि पछि अस्पतालसम्म पुगेँ।
मेजर विष्णु खड्का। सैनिक अस्पताल छाउनीमा पुर्याइएका राजा वीरेन्द्र, रानी ऐश्वर्य, अधिराजकुमार निराजन, अधिराजकुमारी श्रुति, अधिराजकुमारी शान्ति, अधिराजकुमारी शारदा, शाहज्यादी जयन्ती र कुमार खड्गविक्रम शाहलाई जेठ 19 गते राति 9:15देखि 9:55को बीचमा मृत घोषित गरिन्छ। साँझ 8:40सम्म दिपेन्द्रले दिव्यानीसँग फोनमा कुरा गर्दै थिए। त्यसको 35 मिनेटमा राजा वीरेन्द्र, रानी ऐश्वर्य र अधिराजकुमार निराजन छाउनी अस्पतालमा मृत घोषणा भइसकेका थिए। हो, 9:15मा उनीहरू तीनजना, 9:30मा शारदा र जयन्ती, 9:35मा शान्ति र कुमार खड्गविक्रम तथा 9:55मा श्रुतिलाई मृत घोषणा गरियो। दिपेन्द्रलाई भने त्यसको 3 दिनपछि जेठ 22 गते बिहान 3:45 निधन भएको घोषणा गरियो। त्यतिन्जेल उनी 3 दिनका राजा भइसकेका थिए। जेठ 22 गते बेलुकी 5:57 बजे धीरेन्द्रलाई पनि मृत घोषित गरिन्छ। अघि हामीले धीरेन्द्रकी श्रीमती प्रेक्षाको अवसानको प्रसङ्ग ल्याएका थियौँ। हो, 19 जेठको त्यो राति उनी त्यहाँ थिएनन्। हत्याकाण्डको 5 महिनापछि कार्तिक 23मा प्रेक्षा शाह सहितको टोली राराताल पुगेको थियो। उनी चढेको हेलिकप्टर बिहानै रारातालसँगै जोडिएको सैनिक ब्यारेकमा ओर्लिएको थियो। राराताल घुमेर काठमाडौँ उडेको हेलिकप्टर तालमै खस्यो र डुब्यो। प्रेक्षासहित 5 जनाको ज्यान गयो। राराभन्दा गहिरो रहस्य नारायणहिटी दरबारको त्रिभुवन सदनभित्रै थियो। छानबिन समितिले दिपेन्द्रले नै गोली चलाएर परिवारका सदस्यहरूको हत्या गरेको र आफूले आत्महत्या गरेको निष्कर्ष निकाल्यो। त्यति बेला विवाहको विषयलाई लिएर दरबारभित्र असन्तुष्टि थियो भन्ने आफन्तहरूको भनाइ छ।
दरबार काण्डको छानबिन गर्न तत्कालीन प्रधान न्यायाधीश केशवप्रसाद उपाध्याय, सभामुख तारानाथ राणाभाट र प्रमुख प्रतिपक्षी दलका नेता माधव कुमार नेपाल रहेको समिति गठन गरिएको थियो। माधव नेपालले समितिमा बस्न इन्कार गरे। दुई सदस्यीय समितिले आफ्नो काम पूरा गर्यो। नारायणहिटी दरबारमा भएको दुखद घटनाको तथ्य पत्ता लगाउन जेठ 22 गते गठन भएको छानबिन समितिले जेठ 26 गते कार्य प्रारम्भ गर्यो। सुरुमा 3 दिन पाएको समितिको म्याद एक साता थपेर जेठ 32 पुर्याइएको थियो। यसरी समितिले 7 दिनमै आफ्नो पूर्ण प्रतिवेदन बुझाउँदै दिपेन्द्रलाई हत्याकाण्डको एकमात्र दोषी ठहर गर्यो। तर जम्मा 2 पेग व्हिस्की खाएका भनिएका दिपेन्द्र उभिनै नसक्ने कसरी भए? उभिनै नसकेपछि 4 जनाले खोपीमा पुर्याएपछि दिपेन्द्र एकैछिनमा कसरी दुई दुईवटा बन्दुक बोकेर प्रकट भए? अघि लुगा खोल्न समेत नसकेका दिपेन्द्र केही मिनेटमा आर्मीको कम्ब्याट ड्रेसमा कसरी फिट भए? अनि दिपेन्द्रका भाइ निराजनलाई कति बेला कसरी गोली लाग्यो? दिपेन्द्र आफैलाई गोली कसरी लाग्यो? वीरेन्द्रका परिवारका सदस्य सबै मारिनु संयोग मात्र थियो? घाइतेलाई नारायणहिटीबाट नजिक रहेको वीर टिचिङ जस्तो अस्पतालमा किन लगिएन? यी प्रश्नलाई छानबिन समितिले सम्बोधन गर्न खोजेन। त्यसैले प्रतिवेदनले विश्वास आर्जन गर्न सकेन। गोली चलाएर मान्छेको ज्यान जानु आपराधिक घटना हो। कुनै पनि अस्वाभाविक घटनामा कसैको मृत्यु भएमा पोस्टमार्टम अनिवार्य हुन्छ। तर गोली प्रहारबाट राजारानी, युवराज, अधिराजकुमारी सहितको मृत्यु भएको घटनामा पोस्टमार्टम गरिएन। पोस्टमार्टम भएको भए दिपेन्द्रले मदिरा कति पिएका थिए, कालो पदार्थ भनिएको नसालु पदार्थ के थियो, त्यसको मात्रा र प्रभाव कति थियो भन्ने खुलस्त हुन्थ्यो। यो भनाइ सर्वसाधारणको मात्र होइन, फरेन्सिक विज्ञ डाक्टर हरिहर वस्तीको पनि हो।
कालो पदार्थ चरेस गाजा भन्ने चाहिँ हाइड्रोक्सी क्यानाबोल भन्ने केमिकल टेस्ट गरिन्छ ब्लडमा। अहिले पनि त्यस्तो शङ्का लागेको केस हामीले चाहिँ अटोप्सी गर्न पर्यो भने हामी चाहिँ ल्याब ब्लड कलेक्सन गरेर ल्याबलाई सूचना यदि हामीलाई त्यस्तो प्राप्त भयो भने यो हेर्देऊ भनेर नै भन्छौँ। अनि अर्को अल्कोहल लेभल कति मिलिग्राम अल्कोहल पोजिटिभ नेगेटिभले केही पनि भन्दैन, एक प्याकले केही पनि नहुन सक्छ, धेरै प्याकले मान्छे चाहिँ होस गुमाउन सक्छ, इभन डेथै हुनसक्छ। त्यसैले अल्कोहलको चाहिँ मात्रात्मक परीक्षण।
फरेन्सिक विज्ञ डाक्टर हरिहर वस्ती भन्छन्। डाक्टर वस्ती नेपालका प्रतिष्ठित फरेन्सिक अनुसन्धान विज्ञ हुन्। राजपरिवारका सदस्यको पनि पोस्टमार्टम गर्न वस्तीलाई सैनिक अस्पताल बोलाइएको थियो, तर दिनभरि छाउनी अस्पताल बसेर फर्केका डाक्टर वस्तीको थप भनाइ यस्तो छ।
कन्सपिरेसी एउटा थ्योरी छ भनौँ न, अविश्वास, यो इन्भेस्टिगेसन नगराएको हुनाले जुन अविश्वास छ नि, पहिले नै मरेको मान्छेलाई यो चाहिँ बाँच्या छ भनेर जिउँदो बनाइदिए 3 दिन 4 दिन कति भन्ने छ नि, त्यो कुरो अटोप्सी गर्नु पाएको भए थाहा हुन्थ्यो। किनभने धेरै परिवर्तनहरू आइसक्छन् 4 दिनमा त, 1-2 घन्टा थाहा नहोला, तर इभन 8-10 घन्टाभन्दा बेसी भइसक्यो भने थाहा हुन्छ, किनभने जिउ कक्रकिन्छ। जस्तो सुकै ठाउँमा किन नराख्नुहोस् तपाईँ, बेडमा राख्नुहोस् कि भुइँमा राख्नुहोस् कि बाहिरै आउटडोरमै होस् कि इन्डोरमा होस् कि होइन, फ्रिज बाहेक। अन्त 5-6 घन्टासम्म जिउ ललाकलुकै हुन्छ, बिस्तारै चाहिँ 12-14 घन्टामा पुरा लट्ठी जस्तै उभिने भइसक्छ। एउटै त्यो इन्फर्मेसनले थाहा भइहाल्छ त, यसको 10-12 घन्टा बितिसक्यो भन्ने। त्यस्तै रगत थिग्रिन्छ, बाँकी रहेको रगत जुन छ शरीरमा सबै त जम्दैन, अनि जुन जता बेडपट्टि चाहिँ तलपट्टि पर्छ, जमिनपट्टि पर्छ, त्यो भागमा जमिनमा सबै सारा शरीरले छुँदैन, नछोएको भागमा छालामा रगत टल्किन्छ कलेक्सन भएर, त्यसलाई भन्छ हाइपोस्ट्यासिस, एउटा स्टेन हुन्छ। त्यो पनि चाहिँ त्यसले कम्तीमा 10-12 घन्टा अगाडि भएको डेथ र 10-12 घन्टा बितिसकेको डेथ पत्ता लगाउन एकदम भरपर्दो प्रमाण हो।
त्यो कुनै गाह्रो कुरा नै होइन।
गाह्रो कुरा होइन। त्यसका लागि कुनै ठुलो अटोप्सी, डिसेक्सन, बढी चिरफार केही पनि गर्नु पर्दैन।
डाक्टर हरिहर बस्ती, दिपेन्द्रले साँच्चै आत्महत्या गरेका थिए? त्यो कसैले देखेन, तर उनलाई गोली लागेकाले उनले आत्महत्या गरे होलान् भन्ने आधारमा नै छानबिन समितिले निष्कर्ष दिएको छ।
सुसाइड गर्नेको सर्टेन साइट हुन्छन्, जहाँ पाए त्यहीँ गोली लागेर सुसाइड गर्दैन मान्छेले। कहाँ लाग्छ त? मोस्टली मेजोरिटी टाउकोमा। टाउकोमा पनि कता कुन हात चल्छ त्यतैपट्टिको कन्चटमा धेरै अगाडि हुनसक्छ, कसै कसैले यहाँ तलबाट पनि गरेको भेटिन्छ, यदा कदा मुखभित्र लगेर पड्काएको पनि भेट्न सकिन्छ। अब दाहिने हात चल्ने मान्छेले यसरी हात ल्याएर देब्रेपट्टि कन्चटमा गोली हान्दैन, यतैपट्टि हान्छ। अनि डिस्टेन्स हुन्छ यसमा, यो फायर आर्म इन्जुरीमा दूरी कति टाढा भन्ने, यदि आफैले हानेको छ भने टाढाको दूरी हुँदैन।
डाक्टर हरिहर बस्ती। वीरेन्द्र सैनिक अस्पतालका डाक्टर तथा प्रमुख सेनानी भैरव कुमार हमालले छाउनी अस्पताल आइपुग्दा दिपेन्द्रको नाकबाट घ्यार घ्यार आवाज आइरहेको र सफा गरेपछि त्यो आवाज कम भएको बताएका छन्। डाक्टर हमालकै भनाइमा पनि दिपेन्द्रको बायाँ कञ्चटबाट पसेको गोली दायाँ कञ्चटबाट निस्केको थियो र निस्केको प्वाल ठुलो थियो।
उहाँको बायाँपट्टि कञ्चटमा टेम्पोरल रिजनमा एउटा प्वाल थियो, दायाँपट्टि धेरै ठुलो प्वाल थियो, दुवैबाट रगत आइरहेको थियो। मेरो सहयोगका लागि एनेस्थेसियोलोजिस्ट डाक्टर गौतम रत्न शाक्य आउनुभयो। सबैभन्दा पहिला हामीले युवराज सरकारको नेक एक्सटेन्डेड गरिदियौँ। एक्सटेन्डेड गर्ने बित्तिकै त्यो घ्यार घ्यार आवाज बन्द भयो।
प्रमुख सेनानी डाक्टर भैरव कुमार हमाल। प्रश्न दुईवटा छन्। दिपेन्द्र दाहिने हात चलाउने व्यक्ति थिए, तर उनलाई गोली भने बायाँपट्टि लागेको थियो। त्यो भयो कसरी? अनि बायाँ कञ्चटबाट पसेको गोली झन् ठुलो भुवाङ बनाएर दायाँ कञ्चटबाट निस्किएको छ। गोली वारपार भएको अवस्थामा पनि कुनै व्यक्ति 3 दिनसम्म जीवित हुन सक्छ? त्यसो भए दिपेन्द्र राजा घोषणा हुँदा र त्यसपछिका 3 दिनसम्म जीवित थिए कि मृत? शाही चिकित्सक डाक्टर खगेन्द्र बहादुर श्रेष्ठले 7 वर्ष पहिले नेपाल आजसँगको अन्तर्वार्तामा स्वर्गीय भइसकेको भनेर घोषणा गर्न नमिलेर युवराज दिपेन्द्रलाई राजा घोषणा गर्नु परेको बताएका छन्।
राजगद्दी खाली राख्नुहुन्न भन्ने नियम रहेछ। क्राउन प्रिन्स त्यति बेलाको अवस्थामा बाँच्दैनन् भन्ने सबैलाई थाहा थियो। मर्यो भनेर अर्कोलाई घोषणा गर्नु त मिलेन।
डाक्टर खगेन्द्र बहादुर श्रेष्ठ, शाही चिकित्सक। तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले राजा घोषणा गर्नु नै दिपेन्द्रको मृत्यु भइसकेको खुलासा गरेका छन्। पत्रकार डाक्टर जगत नेपालद्वारा सम्पादित गिरिजाप्रसाद कोइरालाको आत्मकथा आफ्नै कुरा 2067मा प्रकाशित भएको थियो। यो पुस्तकमा कोइरालाले प्रष्ट भनेका छन्, 2058 जेठ 20 गते राजा रानी युवराजको लास एउटै ठाउँमा राखिएको थियो। युवराज दिपेन्द्रलाई राजा घोषणा गरिए पनि उनको मृत्यु भइसकेको थियो।
2064 सालतिरको कुरा हो। त्यो बेलामा गिरिजाप्रसाद कोइराला शान्ति प्रक्रियामा माओवादीलाई ल्याएर यो संविधान सभा निर्वाचनको तयारीमा हुनुहुन्थ्यो। त्यो बेला मैले कान्तिपुर टेलिभिजनमा झन्डै 25 घन्टा लामो अन्तर्वार्ता गरेको थिएँ र त्यस सन्दर्भमा दरबार हत्याकाण्डको विषयमा पनि मैले लामो उहाँसँग कुरा गर्ने अवसर पाएको थिएँ। राति झन्डै झन्डै 11 बजे प्रधानमन्त्रीलाई दरबार हत्याकाण्डको जानकारी हुन्छ। त्यसपछि उहाँ सैनिक अस्पताल जहाँ राजा र राजपरिवारलाई राखिएको थियो त्यहाँ पुग्नुहुन्छ। त्यहाँ पुग्दाखेरि उहाँले राजा वीरेन्द्र, रानी ऐश्वर्यको मृत्यु भइसकेको र दिपेन्द्र पनि उहाँको मृत्यु भइसक्यो, तर उहाँलाई कोमामा राखिएको उहाँले देखेको कुरा मसँगको अन्तर्वार्तामा भन्नुभएको थियो, जुन चाहिँ उहाँको जीवनीमा आधारित आफ्नै कुरा भन्ने पुस्तकमा पनि रहेको छ। त्यो बेला त्यसको भोलिपल्ट 20 गते राजपरिषदको बैठक बस्छ र नयाँ राजाको चयनको विषयमा त्यहाँ पर्याप्त छलफल हुन्छ र त्यो क्रममा गिरिजाप्रसाद कोइरालाले मलाई अन्तर्वार्तामा भन्नुभएको थियो कि सिधै ज्ञानेन्द्रलाई राजा बनाउने प्रस्ताव पनि आएको थियो, तर लामो छलफलपछि दिपेन्द्रलाई पहिला राजा बनाउने, उहाँको अनुपस्थितिमा उहाँ चाहिँ यो अचेत भएको कारणले राज्य सहायकको रूपमा उहाँका काका ज्ञानेन्द्रलाई राख्ने निर्णय भयो र जब अर्को दिन दिपेन्द्रको मृत्युको घोषणा गरियो त्यसपछि ज्ञानेन्द्रलाई राजा घोषणा गरिएको थियो।
शाही चिकित्सक डाक्टर खगेन्द्र बहादुर श्रेष्ठ तथा तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाका भनाइबाट बुझिन्छ, सम्भवतः विश्व इतिहासमै पहिलो पटक एक मृत व्यक्तिलाई 3 दिनसम्म राजा बनाइएको थियो र राज्य सहायकको रूपमा नायबी शासनको जिम्मेवारीमा ज्ञानेन्द्रलाई तोकिएको थियो। राजसभा स्थायी समितिका सभापति डाक्टर केशरजङ रायमाझीको भनाइ थियो, राजाको स्वर्गीय भइसकेकोले उत्तराधिकारी को भन्दा अन्ततः युवराज धिराज, तर उहाँ पूर्ण रूपमा अक्षम भएकाले राज्य सहायक श्री 5 अधिराज कुमार ज्ञानेन्द्र तय गर्यौँ। डाक्टर केशरजङ रायमाझी। 20 जेठमा राज्य सहायकको जिम्मेवारी पाएका ज्ञानेन्द्रलाई 3 दिनपछि महाराज धिराज घोषणा गरियो। त्यो नाजुक घडीमा नागरिकलाई शान्त बनाउन 72 घण्टाको सङ्क्रमण पनि निकै महत्त्वपूर्ण थियो। सायद प्राण गुमाइसकेका दिपेन्द्रले राजा बनेर यो सङ्क्रमणलाई सहज बनाइदिए, तर उनको वास्तविक छवि भने यसरी अमिट बनेको छ जसले जस्तो अर्थ लगाए पनि हुने भएको छ।
किनकि दिपेन्द्रमाथि आफ्नै परिवारको नरसंहारको भयानक आरोप लाग्यो, तर उनले न स्वीकार गर्न पाए न इन्कार। छानबिन समितिका सदस्य तारानाथ राणाभाटले हामीसँग भनेका छन्,
अहिले सम्झिँदा त्यो समिति सत्य तथ्य पत्ता लगाउन भन्दा पनि सरकारले अभिलेख राख्नुपर्छ भन्ने हिसाबले गठन भएको जस्तो लाग्छ।
तारानाथ राणाभाट, दिपेन्द्र निर्दोष थिए भने पनि त्यसको वैज्ञानिक पुष्टि हुने सम्भावना न्यून छ, किनकि पोस्टमार्टम र भिसेरा सङ्कलन जस्ता आधारभूत प्रक्रिया पनि पुरा भएनन्। बयानका आधारमा आआफ्नो थ्योरी बनाउन भने सहज नै छ सबैलाई सधैँलाई। दिपेन्द्र दोषी थिए भने पनि उनी केवल एक व्यक्ति थिएनन्। उनी त्यो दरबारको बन्द संस्कृतिका उत्पादन थिए, जहाँ सत्ता, शक्ति, आसक्ति, हतियार, परिवार, प्रेम र गोपनीयता एउटै कोठामा थुनिएका थिए। त्यसैले यो घटनाको सत्य तथ्य पनि त्यसै गरी बन्दी बनिरहनेछ।